यो दरबार निर्माण गर्न भारतबाट मिस्त्री ल्याएर बनाएको स्थानीयहरू बताउँछन्। दरबार निर्माण गर्ने आवश्यक सामग्रीहरू यहीँको भए तापनि बनाउने व्यक्तिहरू भारतबाट आएका थिए। भवनमा 55 झ्याल र भवनको चौखण्डमा सिंहको आकृति बनाएर सिंहदरबारको नक्कल गरेको भन्दै तत्कालीन राणाहरूले भवन बनाउने जोखन प्रसादमाथि सार्वजनिक मुद्दा समेत चलाएका थिए। दरबार निर्माणको सुरुवात विक्रम सम्वत 1918मा भएको थियो। 30वटा कोठा र 55वटा झ्याल भएको भवन निर्माण हुन करिब 9 वर्ष लागेको स्थानीय जानकारहरू बताउँछन्। राज परिषद स्थायी समितिका पूर्व सभापति परशुनारायण चौधरीका बुबा जोखन प्रसाद चौधरीले बनाएको यो दरबार वातावरण मैत्री छ। दरबारको बीच भाग खुल्ला छाडिएको छ। अरू कोठा काष्ठकला कौशलले सिँगारिएका छन्। संरचनामा कुमारी घरको समेत झल्को देखिन्छ। हनुमान ढोका दरबारमा भए जस्तै काष्ठकला देखिन्छ। देउखुरीको यो ऐतिहासिक धरोहरलाई बाहिर चिनाउन कहीँ कतैबाट पहल नभएको चौधरी परिवार बताउँछन्। यसलाई पुरातात्विक इतिहाससँगै ऐतिहासिक धरोहरको रूपमा स्थापित गर्न चाहेको भन्दै उनीहरूले यसका लागि राज्यको सहयोग खोजेका छन्। आफ्ना बाबु बाजेको पालामा गाउँमा 178 जनालाई मुद्दा परेकाले सबैको सम्पत्ति समेत रोक्का भएकाले स्थानीय सरकारले केही नगरेको भवन निर्माणकर्ता चौधरी परिवारका एक सदस्य मनोज चौधरीले गुनासो गरे।
हामी लागि परेको छौँ, हाम्रो कुरो मिल्दैन हैन। त्यही भएर अहिले नेपाल सरकारले नि माथिबाटै हैन, पुरातत्व विभागबाट माथिबाट नै केही गर्दा राम्रो हुन्थ्यो कि भन्ने हाम्रो आशा। हाम्रो खास गरेर पुर्खाहरूको पालामा उतिखेर खै कसरी धेरै वर्ष पहिलेका कुरा हो, त्यो मुद्दा सम्बन्धी केही कुराहरू आएको रहेछन् हेर्नुहोस्। त्यसले गर्दाखेरि हाम्रो लगभग 3-4 गाउँमा मुद्दा परेको छ, लगभग 178 जनाले मुद्दा परेको छ हैन। अनि त्यसमा चाहिँ हाम्रो जति पनि सम्पत्ति छ त्यो अहिले चाहिँ रोक्का छ हेर्नुहोस्। त्यही भएर हेर्नुहोस् अब स्थानीय सरकारले पनि त्यसमा केही गर्न सकेको छैन।
चौधरी परिवारले भवन राज्यको नाममा गरिदिए त्यसलाई स्थानीय सरकारले संरक्षण गर्ने गडवा गाउँपालिका 5 का वडा अध्यक्ष आसाराम चौधरी बताउँछन्। अहिले उक्त भवन भएको जग्गा व्यक्तिहरूको भए पनि स्थानीय सरकारले भवन संरक्षणका लागि गत वर्ष 25 लाख रकम दिँदा चौधरी परिवारले अस्वीकार गरेको थियो।
25 लाख गत सालमा चाहिँ गाउँपालिकाले छुट्याएको थियो त्यसलाई संरक्षण गर्ने भनेर, तर उहाँहरूले चाहिँ निर्णय गर्न सक्नु भएन र त्यो पैसा लिनु भएन। स्थानीय तहको भन्दा त उहाँहरूले स्थानीय तहले त यदि त्यो थारू सङ्ग्रहालय बनाउने भनेर चाहिँ उहाँहरूले दिनुभयो भने स्थानीय तहले लगानी नै गर्ने हो सर, त्यो पर्यटन कार्यालयले नै हेर्ने हो त्यसलाई। तर चाहिँ अब उहाँहरूले त्यो लेखेर दिन सक्नु भएन। उहाँहरूको आफ्नो स्वामित्व भएको हुनाले त्यो स्वामित्वमा चाहिँ आफ्नै लगानी गर्नुहुन्छ सर उहाँहरू।
2 वर्षअघि पुरातत्व विभागका कर्मचारी आएर यो भवनलाई पुरातात्विक संरचनामै राखेर मर्मत तथा सम्भार गर्ने आश्वासन दिएर गएको भए पनि अहिलेसम्म कुनै पनि काम नभएको दरबार निर्माणकर्ता जोखन प्रसाद चौधरीका नाति कैलाश चन्द्र चौधरी बताउँछन्। प्रदेश सरकारले भवन संरक्षणका लागि केही बजेट दिएको भए पनि मुद्दाको कारण काम गर्न नसकेको भन्दै स्थानीय सरकारले यसबारेमा सोच्न आग्रह गरे।
प्रदेशबाट केही रकम आएको थियो सर त्यो बनाउनलाई, तर फेरि यतातिर फेरि हाम्रो चाहिँ एउटा यो मुद्दा परेको छ एउटा, त्यसलाई चाहिँ उनीहरूले चाहिँ रोक्का गराएको छन्, त्यो बनाउन दिएनन्। सहयोगमा अलिअलि मेन्टेनेन्स चाहिँ गरिरहेछौँ पछाडितिरको भागमा। र अब अलिकता जुन हाम्रो यो मुद्दा नभइदिएको भए त सायद अझ अगाडि जान्थ्यो होला।
दरबारमा भएका कोठाको भित्री भाग समेत संरक्षण हुन सकेको छैन। दरबारका कोठाहरूमा झार पलाउन थालेका छन्। धमिरोले काठ खान थालेको छ। अहिले चौधरी परिवारकै सदस्यले यो ऐतिहासिक धरोहरलाई जोगाइराखेका छन्। त्यो परिवेशमा बनाइएको दरबार अहिले संरक्षणको पर्खाइमा छ। भवनमा प्रयोग गरिएका काष्ठकला अझै बिग्रेका छैन।
माओवादी द्वन्द्व कालमा त्यहाँ बस्ने स्थिति रहेन। द्वन्द्वकालमा त्यसलाई भत्काउने प्रयास पनि भयो। त्यसपछि चासो नदिइकन त्यत्तिकै रहेको स्थितिमा लामो समयसम्म रह्यो र द्वन्द्वकालपछि यो चाहिँ ऐतिहासिक भवन हो। यसमा चाहिँ परशुनारायण जसले चाहिँ लोकतन्त्रको लागि योगदान दिनुभएको।
पुरातत्व विभागले 100 वर्ष पुराना ऐतिहासिक धरोहरलाई राज्यका तर्फबाट संरक्षण प्रदान गर्दै आएको छ। पुरातत्व विभागले एकपटक निरीक्षण गर्नु बाहेक यहाँ केही गरेको छैन। यो भवनलाई ऐतिहासिक पुरातात्विक संरक्षण प्राप्त हुन सक्यो भने दाङको पर्यटकीय गन्तव्य बन्न सक्छ। एबीसी रिपोर्टर विकास डाँगी, दाङ।